2026, नयाँ वर्ष 2026। नयाँ वर्ष भन्ने बित्तिकै हरेक कुराहरू नयाँ भन्ने बुझ्छौँ सहज भाषामा हामी। भौतिक र शारीरिक रूपमा त हामीले थुप्रै नयाँ कुराहरू जोडौँला, बनाउला, तर आत्मिक र मानसिक रूपमा त्यही आजभन्दा 10 वर्ष अगाडिको जस्तै नै छ भने जति नै नयाँ वर्ष आए तापनि यो वास्तवमा भने पुरानो नै हो भन्ने बुझिन्छ। दिन मात्रै फेरिएको छ, वर्ष मात्रै फेरिएको छ, नयाँ भौतिक कुराहरू मात्रै परिवर्तन भएको छ, तर आफ्नो जीवन चाहिँ परिवर्तन भएको छैन। मानसिक रूपमा, आत्मिक रूपमा त्यही नै छौँ भने त्यो नयाँ वर्ष वास्तवमै भन्न सकिँदैन, भन्न मिल्दैन पनि। धेरै पुरानो वर्ष भन्दा फरक नपर्ला। मानसिक रूपमा र आत्मिक रूपमा अझै नयाँ परिवर्तन हुनुमा नयाँ वर्षले सार्थकताको एउटा नयाँ नाम पाउँदछ। नयाँ वर्ष त हरेक वर्ष आउँछ अनि जान्छ। समय कति चाँडै बित्छ पत्तो नै पाउँदैनौँ। हिजो भर्खर 2025 को नयाँ वर्ष मनाए जस्तो लाग्छ, आज 2026 आइसक्यो। त्यसै गरी हामी पनि पुरानै सोच विचार अनि त्यही आत्मिक अवस्थामा छौँ भने कति धेरै वर्ष त्यस्तै जीवन बिताइरहेका रहेछौँ त हामीले। यसो फर्केर हेर्ने हो भने, यसो सोच्ने हो भने यसबाट प्रष्ट बुझिन्छ यो कुराहरू कि हामी कति वर्ष त्यस्तो जीवन चाहिँ हामीले व्यतीत गरिरहेका रहेछौँ भनेर। नयाँ वर्ष प्रत्यक्ष रूपमा भन्ने हो भने हाम्रो जीवनसँग मिल्न जान्छ। लुगा मात्रै नयाँ छ तर भित्री भावना भने त्यही नै छ। पुरानै सोच विचार, पुरानै जीवन जिउने तरिका, जीवनशैली भनौँ, बाँकी सबै नै पुरानो छ। वर्ष मात्रै नयाँ, दिन मात्रै नयाँ, बाँकी सबै पुरानो। मिठो खाना, नाचगान, लत्ता कपडा, सजावटले मात्रै नयाँ वर्ष आउँदैन हाम्रो जीवनमा। वास्तविक र साँचो नयाँ वर्ष भनेको त्यो हो, हाम्रो सोचमा सकारात्मक र नयाँ सोचको विकास हुनु हो र आत्मामा अझै अगाडि बढ्दै जानु हो। हाम्रो सोचाइ, बोलाइ, हिँडाइ, गराइ, लेखाइ, पढाइ, खवाइ आदि हरेक कुराहरूबाट हामीले परमेश्वरको महिमा हुने काम चाहिँ गर्नुपर्दछ। अनि मात्रै जीवनले नयाँ वर्षको अनुभूति पाउँदछ। वास्तवमा नयाँ वर्ष भनेको के रहेछ भन्ने कुरा थाहा गर्दछ। अझै भनौँ, मसँग यस्ता खराब बानीहरू छन् भनेर कागजमा लेखेर आगोमा जलाउने प्रचलन त व्यापक रूपमा छरिएको छ, जो कोहीले पनि गरिरहनु भएको हुन्छ। अनि यस्तै यस्तै काम गरेर पनि नयाँ वर्ष बनाइरहनु भएको हुन्छ धेरैले। अझै भनौँ, तपाईँ हामीले, तपाईँ मैले, के यही हो त नयाँ वर्ष? यसरी नै मनाउने हो त हामीले नयाँ वर्ष? नयाँ वर्षलाई यसरी नै हामीले स्वागत गर्ने हो वा नयाँ वर्षभरि यसरी नै बस्ने हो वा 2027 मा पनि त्यही नै गर्ने हो? रिपिट रिपिट गरेको छ, गरेको छ। के नयाँ टेस्ट नल्याउने नयाँ वर्षमा, नयाँ तरिकाले अगाडि नबढ्ने नयाँ वर्ष? वास्तवमा नयाँ वर्ष भनेको के हो भन्ने कुरै थाहा नभइकन यत्तिकै आफ्नै इच्छामा मनाउनु पनि एउटा गलत कुरा हो। त्यसैले नयाँ वर्षमा नयाँ केही गरेर, सोचेर वा सकारात्मक तरिकाले अगाडि बढ्नुहुन्छ भने त्यो नै नयाँ वर्ष हो। यशैया 43 को 18 र 19 ले भन्दछ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हामीले बितेका कुराहरूलाई भुल्नुपर्छ, अब अगाडि बढ्नुपर्छ। ला 2025 मा त मेरो त्यस्तो भएको थियो, त्यही कुरालाई सम्झेर 2026 मा बिताउने होइन। 2025 मा जे भयो भयो, अब 2026 मा नयाँ तरिकाले अगाडि बढ्ने। जबकि परमेश्वरले, येशूले नयाँ कुरा गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ किन पुरानै कुरामा अल्झेर बस्ने? तपाईँ चाहिँ किन पुरानै कुरालाई लिएर बसिराख्ने? दोस्रो कोरिन्थी 5 को 17 ले भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। हामी ख्रीष्टमा छौँ भने हामी हरेकजना नयाँ सृष्टि हो र नयाँ सृष्टिमा भएका व्यक्तिहरूले पुरानै कुराहरू गर्ने, पुरानै कुरामा अल्झिने गर्दैनन्। फिलिप्पी 3 अध्यायको 13-14 पदले भन्दछ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्दछु। अब पुरानो कुराहरूलाई पक्रिराख्ने होइन, पछाडिको कुराहरूलाई बिर्सेर अब अगाडिको कुरामा जोडसँग लम्किँदै अगाडि बढ्नु चाहिँ पर्दछ। किनभने परमेश्वरको बोलावट नै त्यही हो कि तिमी पुरानो कुरामा बस होइन, तर तिमी नयाँ मार्गमा हिँड, अगाडि बढ, नयाँ बाटोमा प्रवेश गर। उहाँको बोलावट, दर्शन, भिजन हामीप्रति उहाँको उद्देश्य नै त्यही हो कि हामी नयाँ तरिकाले अगाडि बढ्दै जाउँ। भजन सङ्ग्रह 90 को 12 ले भन्दछ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। नयाँ वर्षमा नयाँ हृदय लिकन, एउटा बुद्धिको हृदय लिकन हामी अगाडि बढ्न सकौँ भन्ने प्रार्थना गर्नु बाहेक अरू ठुलो कुरा के नै हुन सक्छ होला नयाँ वर्षमा? नयाँ वर्ष तपाईँले कसरी मनाउँदै हुनुहुन्छ, कसरी स्वागत गर्दै हुनुहुन्छ, कसरी आजको दिनबाट सुरु गर्दै हुनुहुन्छ, त्यो कुरालाई विशेष मध्यनजर गर्दै नयाँ वर्षलाई हामीले सेलिब्रेट गर्नुपर्दछ। पुरानै एज it is त्यो छ त्यसरी नै होइन कि नयाँ कुराहरू जीवनमा, दिल दिमागमा, मस्तिष्कमा, आफ्नो आत्मिक जीवनमा ल्याएर चाहिँ अगाडि बढ्नुहोस् भन्दै सबैजनालाई भन्न चाहन्छु, Happy New Year 2026।